अनि त्यहाँदेखि एकदम राष्ट्रवादका नाममा ध्वस्त विदेश सम्बन्ध र समाजवादका नाममा ध्वस्त अर्थतन्त्र, यी चारवटा कारणले कुनै न कुनै मन्जिलमा विद्रोह हुन्थ्यो। त्यो विद्रोहमा बाट विस्थापित हुने को पात्र पर्थ्यो र त्यो मन्जिल अथवा त्यो डेट कुन हुन्थ्यो भन्ने मात्रै फरक परे हो, अरू केही पनि होइन। यो त भएरै छाड्थ्यो, ये तो होना ही था,
हुन्थ्यो।
हुन्थ्यो।
यो कारक र टर्निङ अवस्थामा थिएन, त्यस्तो अवस्थामा पुग्यो भनेपछि यसको कारण र कारक चाहिँ को त्यसो भए?
अझ यो पहिले हुनु पर्थ्यो, थिएन, पहिले नै हुनु पर्यो, पुग्यो। यसको कारण र कारण चाहिँ
कारण र कारक,
अब कारण भएपछि त्यो कारण जसले निर्माण गरे तिनीहरू नै कारणी हुन्, होइन? यसको पहिलो कारण चाहिँ नेपालको वामपन्थी सोच र दोस्रो कारणै वामपन्थी सोचसित सती गएको नेपाली कङ्ग्रेस, जसले राष्ट्रको पोलिटिकल स्ट्रक्चरमा आफ्नो उपस्थिति मात्रै खोज्यो, नीति र विधिमा आफ्नो सिद्धान्त बमोजिमको हस्तक्षेप कहिले खोजेन।
नीति।